A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। नेपाललाई 1 खर्ब बराबर वैदेशिक सहायता प्राप्त हुने प्रतिबद्धता आएको अर्थ मन्त्रालयको भनाई। एमसीसी सम्झौता अनुमोदन गर्ने कि नगर्ने नेपालको नै निर्णय हुने अमेरिकाको भनाई। फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि, अब पेट्रोलको मूल्य 145 पुग्यो। भन्सार छलेर ल्याएको 16 लाख भन्दा बढीको सामान सशस्त्र प्रहरीद्वारा बरामद। नेपालमा कोरोना संक्रमण दर 4% झर्यो, हालसम्म 60% जनसङ्ख्यामा पूर्ण खोप लगाइयो। कम्युनिस्ट पार्टीद्वारा एमसीसी विरुद्धको सङ्घर्ष गम्भीर मोडमा पुग्न लागेको निष्कर्ष। र कर्णाली प्रदेश अस्पतालमा बिरामीको चाप बढ्दै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपाललाई वैदेशिक सहायता प्राप्त भएको सम्बन्धी प्रसङ्ग। चालु आर्थिक वर्ष 2078-79 को अर्धवार्षिक समीक्षा अवधिसम्ममा नेपालले 1 खर्ब 10 अर्ब 85 करोड रुपैयाँ बराबर वैदेशिक सहायता प्रतिबद्धता पाएको छ। विभिन्न आयोजना तथा कार्यक्रम कार्यान्वयनका लागि दात्री निकायहरूबाट यस्तो प्रतिबद्धता आएको अर्थ मन्त्रालयले जनाएको छ। जसमध्ये अनुदान सहायतातर्फ 6 अर्ब 85 करोड 26 लाख र ऋणतर्फ 1 खर्ब 3 अर्ब 99 करोड रुपैयाँ बराबर रहेको छ। मन्त्रालयका अनुसार विश्व बैङ्क र एसियाली विकास बैङ्कबाट सबैभन्दा धेरै वैदेशिक सहायता प्रतिबद्धता आएको छ। विश्व बैङ्कले फाइनान्स फर डेभलपमेन्ट पोलिसी क्रेडिटका रूपमा 15 करोड अमेरिकी डलर अर्थात् 18 अर्ब रुपैयाँ ऋण सहायता नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। त्यस्तै 10 करोड डलर अर्थात् 12 अर्ब रुपैयाँ थप ऋण लिनका लागि वार्ता प्रक्रिया अघि बढिरहेको मन्त्रालयले जनाएको छ। विश्व बैङ्कले बङ्गलादेश, भुटान, भारत र नेपालमा सडक निर्माण तथा व्यापार क्षेत्रको कार्यक्रमका लागि उपलब्ध गराउँदै आएको ऋण सहायता मध्ये नेपालले यस वर्ष 250 मिलियन अर्थात् 30 अर्ब रुपैयाँ पाउने भएको छ। एसियाली विकास बैङ्कबाट ऋणका रूपमा कस्टम एन्ड लजिस्टिक रिफर्म प्रोग्रामका लागि 50 मिलियन अमेरिकी डलर अर्थात् 6 अर्ब रुपैयाँ सहायताका रूपमा लिन लागि हो। अब एमसीसी बारे नेपालको निर्णय हुनुपर्ने अमेरिकाको भनाइ सम्बन्धी प्रसङ्ग। संयुक्त राज्य अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्ने अधिकार नेपालकै भएको बताएको छ। शनिबार काठमाडौँ स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गरेर एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्ने अधिकार नेपालकै भएको बताएको हो। जारी विज्ञप्तिमा भनिएको छ, नेपाली नेताहरूले एमसीसीको अनुमोदन गर्छन् या गर्दैनन् भन्ने निर्णय नेपालले गर्ने हो। एउटा सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा र यो केवल नेपालको निर्णय हो। विज्ञप्तिमा थप भनिएको छ, 50 करोड डलर बराबरको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान अमेरिकी जनताका तर्फबाट उपहार हो र हाम्रा मुलुकहरूबीचको एउटा साझेदारी हो, जसले नेपालमा रोजगारी र पूर्वाधार ल्याउनेछ र नेपालीहरूको जीवनमा सुधार गर्नेछ। अब पेट्रोलियम पदार्थको मूल्यवृद्धि सम्बन्धी प्रसङ्ग। नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको छ। पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुरूप निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा रु 3 वृद्धि गरेको हो। आज राति 12 बजेदेखि नयाँ मूल्य लागू हुने निगमले जनाएको छ। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य रु 145 पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य रु 128 कायम गरिएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। अन्तर्राष्ट्रिय बजार मूल्य अनुरूप प्रति लिटर पेट्रोल रु 5.61ले बढेको, डिजल रु 5.62ले बढेको र हवाई इन्धन रु 4.95ले बढेर आएको निगमले जनाएको छ। सोही अनुरूप निगमलाई 15 दिनमा करिब रु 2 अर्ब 40 करोड घाटा हुने अवस्था रहेका कारण मूल्य बढाउन बाध्य भएको निगमले विज्ञप्ति मार्फत जनाएको छ।
अब भन्सार छलेर ल्याएको सामान बरामद सम्बन्धी प्रसङ्ग। सशस्त्र प्रहरी बलले भारतबाट भन्सार छलेर ल्याएका 16,21,000 रुपैयाँ बराबरको सामान बरामद गरेको छ। खानेपानीको कार्टुन र जार बोकेको मिनी ट्रकबाट भन्सार छलेर ल्याएका 16,21,780 रुपैयाँको सामान बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। सर्लाहीको कबिलासी 8 गौरमा मलङ्गवाबाट नवलपुर आउँदै गरेको बा 3 ख 7336 नम्बरको मिनी ट्रक चेकजाँच गर्दा भन्सार छलेर ल्याएको सामान बरामद भएको सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनी प्रमुख प्रहरी नायब उपरीक्षक गणेश ठाडा मगरले जानकारी दिनुभयो। पानीको जार र कार्टुनले छोपेर ल्याउँदै गरेको 17 बोरा चिनी, इनर्जी ड्रिङ्क्स रेड ब्लू निलो 8 कार्टुन, रेड ब्लू रातो 4 कार्टुन, ललिपप 5 बोरा बरामद भएको उहाँले बताउनुभयो। सशस्त्र प्रहरीलाई देख्ने बित्तिकै चालक मिनी ट्रक छोडेर फरार भएका छन्। उनको खोजी भइरहेको र बरामद गरिएको सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। अब स्वास्थ्य मन्त्रालयको भनाई सम्बन्धी प्रसङ्ग। कुल जनसङ्ख्याको 60% नागरिकले कोभिड विरुद्धको पूर्ण खोप लगाएका छन्। शनिबारको विवरण अनुसार देशभर कुल जनसङ्ख्याको 60.4% अर्थात् 1,76,40,529 जनाले कोभिड विरुद्धको पूर्ण खोप लगाएका हुन्। यस्तै 73.1%ले खोपको एक मात्रा लगाएका छन्। यसबाहेक वयस्कमा 76.8% र 5 वर्षदेखि 18 वर्ष उमेर समूहका 44%ले खोपको पूर्ण मात्रा लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शनिबार मात्रै 7,69,576 डोज खोप प्रयोगमा आएको छ। नेपालमा कोभिड सङ्क्रमण दर घटेर 4.93% पुगेको छ। शनिबार 7,096 जनामा परीक्षण गर्दा 350 जनामा सङ्क्रमण देखिएको छ। सङ्क्रमण नियमित ओह्रालो लागेको छ भने अर्को भेरिएन्ट नआएमा कोभिड सङ्क्रमण दर छोटो समयमा शून्यमा झर्ने अनुमान गरिएको छ। अब कम्युनिस्ट पार्टीद्वारा एमसीसी बारे निष्कर्ष सम्बन्धी प्रसङ्ग। नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल सहितका 6 कम्युनिस्ट पार्टीले नेपालमा जारी एमसीसी विरुद्धको सङ्घर्ष गम्भीर मोडमा पुगेको निष्कर्ष निकालेका छन्। एमसीसी जुनसुकै मूल्यमा खारेज हुनुपर्ने भन्दै उनीहरूले आज संसद भवन घेराउ र देशभरका जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने निर्णय पनि गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेकपा, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, सीपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादीको शनिबार बसेको संयुक्त बैठकले उक्त निर्णय गरेको हो। र खबरको अन्त्यमा कर्णाली प्रदेश अस्पतालमा बिरामीको चाप बढ्दै सम्बन्धी प्रसङ्ग। सुर्खेत स्थित प्रदेश अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। अस्पतालले आफ्नो विशेषज्ञ डाक्टरहरू र सेवा बढाएसँगै बिरामीको चाप बढेको हो। एक वर्षमा 61,000 बढी बिरामीहरूले आकस्मिक र ओपिडी सेवा लिएको अस्पतालले जनाएको छ। अस्पतालमा देशभरबाट 50 भन्दा बढी जिल्ला र भारतबाट समेत उपचारका लागि बिरामी आउने गरेका छन्। 16 वर्षअघि 50 शैय्याबाट सुरुवात भई हाल 250 शैय्यामा अस्पताल सञ्चालनमा रहेको छ। अस्पतालमा हाल 51 जना विशेषज्ञ डाक्टर र डाक्टरहरूसहित 400 बढी स्वास्थ्यकर्मी र कर्मचारीहरू कार्यरत रहेका छन्। अस्पतालको भौतिक संरचनादेखि सेवा प्रवाहसम्म वृद्धि भएसँगै काठमाडौँ र भारत जाने बिरामीहरू रोकिएका छन्। प्रदेशमै सुविधा सम्पन्न अस्पतालमा सरल र छिटो उपचार हुन थालेपछि बिरामीहरूलाई सहज भएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। नेपाललाई 1 खर्ब बराबर वैदेशिक सहायता प्राप्त हुने प्रतिबद्धता आएको अर्थ मन्त्रालयको भनाई। एमसीसी सम्झौता अनुमोदन गर्ने कि नगर्ने नेपालको नै निर्णय हुने अमेरिकाको भनाई।
फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि, अब पेट्रोलको मूल्य 145 पुग्यो। भन्सार छलेर ल्याएको 16 लाख भन्दा बढीको सामान सशस्त्र प्रहरीद्वारा बरामद। नेपालमा कोरोना संक्रमण दर 4%मा झर्यो। हालसम्म 60% जनसङ्ख्यामा पूर्ण खोप लगाइयो। कम्युनिस्ट पार्टीद्वारा एमसीसी विरुद्धको सङ्घर्ष गम्भीर मोडमा पुग्न लागेको निष्कर्ष। र कर्णाली प्रदेश अस्पतालमा बिरामीको चाप बढ्दै। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।